बाँकेको जानकी गाउँपालिका वडा नम्बर 6 स्थित पिप्रवा चोकमा रहेको एक जडीबुटी गोदाममा आगलागी भएको छ। बाहुबली हर्बल उद्योग प्रणालीको गोदाममा बिहिबार बिहान 7 बजेबाट आगलागी सुरु भएको हो। उद्योगको पर्खालभित्रको चौरमा थुपारेर राखिएको सल्लाहको काठ र खोटोमा अचानक आगलागी सुरु भएको थियो। आगलागी नियन्त्रण गर्न बाँकेका 6, नेपाल प्रहरीको वाटर क्यानल 1, बर्दियाका 3वटा र भारत रुपैडियाबाट 1 गरी कुल 11वटा दमकल प्रयोग गरिएको छ। सल्लाहको खोटोमा आगलागी भएकाले नियन्त्रण गर्न कठिनाई भइरहेको बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिए। गोदाम र उद्योगतर्फ थप आगलागी हुन नदिन प्रयास केन्द्रित भएको उनले बताएका छन्। आगलागी नियन्त्रणमा आउन नसकेको आगलागी नियन्त्रणमा ल्याउन प्रजिय पोखरेल, जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख तुलबहादुर कार्की सहित नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोली खटिएको छ। स्थानीय समुदाय पनि आगलागी नियन्त्रणमा जुटेका छन्। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रवक्ता डीएसपी नारायण डाँगीले आगो अझै पनि नियन्त्रणमा आउन नसकेको बताएका छन्। उक्त उद्योग नेपालगञ्जका व्यवसायी राजेश जैनको रहेको बताइएको छ। गर्मीयाम सुरु भएसँगै आगलागीका घटना हुन थालेका छन्।